जयमसीह। आजको बिहानी सबैजनालाई परमप्रभुको वचनको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ। दिन प्रतिदिन हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू सिकिरहेको छौँ र आज चाहिँ मैले परमेश्वरका सातवटा गुणहरूको विषयमा म चर्चा गर्नेछु। परमेश्वरको गुण चाहिँ कस्तो खालको छ त? परमेश्वरको गुणले हाम्रो जीवनमा के कुराहरू असर पारिरहेको हुँदछ त? परमेश्वरको गुणको विषयमा आज हामी हेर्नेछौँ। पहिलो नम्बरमा छ परमेश्वरको गुण। परमेश्वरको गुण चाहिँ उहाँ चाहिँ ज्योति हुनुहुँदछ। हामी पहिलो यूहन्ना 1:5 हामी हेर्दछौँ। हामी प्रथम दुई विशेषताहरू ज्योति र प्रेममा हेर्दै सुरु गर्दछौँ। परमप्रभु ज्योति हुनुहुँदछ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो त्यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। संसारमा जति कुराहरू पापका कुराहरू हुन्छ त्यो चाहिँ अँध्यारोमा प्राय धेरै कुराहरू हुँदछ। चोरी अँध्यारोमा हुँदछ, व्यभिचार अँध्यारोमा प्राय प्राय हुँदछ, हैन? धेरै कुराहरू छ जुन कुराहरू चाहिँ अँध्यारोमा भइरहेको कुराहरू हामी थाहा पाउँदछौँ है। लुटपाटका कुराहरू अँध्यारोमा धेरै भएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि परमेश्वरको एउटा विशेषता भनेको चाहिँ उहाँ चाहिँ ज्योति हुनुहुँदछ। त्यही कारणले उहाँमा चाहिँ कुनै पनि त्यो ज्योति बिना गरिने कुराहरू चाहिँ उहाँमा सम्भव छैन। त्यही कारणले परमेश्वरको एउटा महत्त्वपूर्ण एउटा गुण भनेको चाहिँ ज्योति हो। दोस्रो नम्बरमा परमेश्वरको महत्त्वपूर्ण एउटा गुण भनेको चाहिँ उहाँ चाहिँ प्रेम हुनुहुँदछ। हामी यूहन्ना 3:16 हेऱ्यौँ भने किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्रलाई दिनुभयो भन्ने वचनहरू हामी पाउँदछौँ। पहिलो यूहन्ना 4:8 र 16 यसरी भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुँदछ। परमेश्वर प्रेम हुनुहुँदछ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। हामीले एकले अर्कालाई गर्नुपर्ने प्रेम, बाइबलले भन्छ नि आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। बाइबल चाहिँ एउटा प्रेमको पुस्तक पनि म भन्ने गर्दछु। त्यही कारणले हामीले एकले अर्कालाई प्रेम गर्नु आवश्यकता छ। हामी परमेश्वरलाई प्रेम गर्छौँ र आफूले देखेका मान्छेहरूलाई चाहिँ म प्रेम गर्दिनँ भनेर भन्छौँ भने त त्यसमा एउटा सत्यता हुँदैन, बाइबलले बताउँदछ। त्यही कारणले हामी जहिले पनि परमेश्वरको अर्को एउटा महत्त्वपूर्ण गुण भनेको चाहिँ उहाँ प्रेम हुनुहुँदछ। तेस्रो नम्बरको उहाँको गुण चाहिँ न्याय र इन्साफ है। न्याय र इन्साफ एकदमै यो दुविधाको कुरा छ, कसरी न्याय र इन्साफ एकैचोटि सम्भव हुँदछ त? तर बाइबलको वचनले हामीलाई यही कुरा यसरी नै स्पष्ट रूपमा हामीलाई राख्दछ। बाइबलको खण्ड उत्पत्ति 18:25 यसरी लेखेको छ, दुष्टका साथमा धर्मीजनलाई मार्ने काम तपाईँ कहिले नगर्नुहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र भनेर यहाँ उत्पत्तिको यो पुस्तकमा लेखिएको छ। अर्को खण्डमा व्यवस्था 32 अध्यायमा एउटा कुराहरू लेखिएको छ, म परमप्रभुको नाउँको घोषणा गर्दछु, परमेश्वरका महानताको प्रशंसा गर, उहाँ नै चट्टान हुनुहुँदछ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुँदछ। व्यवस्थाको पुस्तकमा लेखेको छ, उहाँ न्याय गर्नुहुँदछ, उहाँ इन्साफ गर्नुहुने परमेश्वर पिता हुनुहुँदछ। उहाँ कहिले पनि उहाँले आफ्नो कुराहरू न्यायसङ्गत गर्नुहुँदछ। अनि उहाँको अर्को एउटा महत्त्वपूर्ण विशेषता भनेको चाहिँ न्याय उहाँसँग छ।
इन्साफ उहाँसँग छ, हैन। तपाईँ मैले सही गऱ्यौँ भने सही तरिकाको न्याय उहाँले गर्नुहुँदछ र गलत गऱ्यौँ भने गलत किसिमको न्याय चाहिँ उहाँले गर्नुहुँदछ। 4 नम्बरमा परमेश्वरको अर्को एउटा विशेषता रिस र क्रोध, हैन। हामी कति समय भन्ने गर्छौँ नि परमेश्वर रिसाउनु हुँदैन, तर उहाँको एउटा विशेषता रिस र क्रोध पनि हो। यो चाहिँ हामी एउटा खण्डमा यसरी लेखेको छ, परमेश्वर डाही र बदला लिने परमेश्वर हुनुहुँदछ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरिपूर्ण हुनुहुँदछ। परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुँदछ। बाइबलको एउटा खण्डमा यसरी लेखिएको छ। त्यही कारणले प्रकाश 14:9-11 हामीले हेऱ्यौँ भने त्यहाँ हामी पाउँदछौँ। त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूको पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिहरूलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार पारिएको परमेश्वरको क्रोधको कडा मद पिउनेछ। यसरी यहाँ धेरै कुराहरू लेखिएको छ। त्यही कारणले एउटा परमेश्वरको प्रेम, परमेश्वरको रिस र क्रोध पर्दछ, हैन। त्यही कारणले तपाईँ र म कस्तो तरिकाले हाम्रो जीवनहरू जिइराखेको छौँ, यो कुरा हामीले महत्त्वपूर्ण तरिकाले हामीले बुझ्नुपर्ने कुराहरू छ। परमेश्वर रिसाउनु हुँदछ, किनकि परमेश्वरलाई मन नपर्ने कुराहरू जब मानिसहरूले गर्दछ परमेश्वर रिसाउनु हुँदछ। किन भन्दाखेरि उहाँ चाहिँ एकदमै प्रेमी हुनुहुँदछ, हामीले सुनेका छौँ। उहाँ एकदमै न्यायी पनि हुनुहुँदछ, न्याय सही तरिकाले गर्नुहुँदछ। उहाँले आफ्ना कुराहरू बाइबलबाट सर्लक्क राख्नुभएको छ, तर त्यो वचन चाहिँ हामीले हाम्रो हृदयमा राख्न सकेन भने चाहिँ हामी चाहिँ के हुँदछौँ भन्दाखेरि परमेश्वर चाहिँ हामीसँग रिसाउनु हुँदछ र उहाँको स्वभाव रिस गर्ने स्वभाव पनि छ। पाँचौँ नम्बरमा परमेश्वरको स्वभाव भनेको चाहिँ कृपा र करुणा। कृपा र करुणा एकदमै महत्त्वपूर्ण छ। कृपा, उहाँ एकदमै कृपालु हुनुहुँदछ। भजन सङ्ग्रह 51:1 यसरी लेखेको छ, हे परमप्रभु, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पमा मेरो अपराधहरू मेटिदिनुहोस् भनेर यहाँनिर लेखिएको छ, होइन। उहाँ यस्तो करुणामय हुनुहुँदछ। परमेश्वरको अचुक कृपाको विषयमा दाउदले थाहा पाएका थिए र उसले आफ्ना भजनहरूमा भन्दैछन् कि तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, होइन। अनि जब दाउदलाई थाहा थियो उहाँ चाहिँ कृपालु हुनुहुँदछ, मैले गल्ती गरे पनि उहाँले चाहिँ मलाई एकदमै क्षमा गर्नुहुँदछ। भजन सङ्ग्रह 107 लेखिएको छ, परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुँदछ, उहाँको करुणा सधैँभरि रहँदछ। यसरी परमप्रभुको कृपाको विषयमा दाउदले धेरैचोटि आफ्नो वचन, आफ्नो भजनहरूमा प्रस्तुत गरेका छन् है। अनि छैटौँ नम्बरको परमेश्वरको गुणको विषयमा भन्दछु, उहाँ चाहिँ अनुग्रह उहाँसँग छ, होइन। अनुग्रह चाहिँ उहाँको एउटा के हो भन्दाखेरि स्वभाव हो। अनुग्रहको विषयमा मैले भन्दाखेरि अनुग्रह एकदम महत्त्वपूर्ण छ। यदि तपाईँ र मलाई $1 एकदमै धेरै आवश्यकता परिरहेको छ भने कसैले तपाईँ र मलाई फ्रीमा $1000 दियो भने चाहिँ एकदमै त्यो चाहिँ महा कस्तो अनौठो कुरा हुन्छ नि, होइन। $1ले हामीलाई छटपट भइरहेको कसैले $1000 दिन्छ भने। त्यस्तै हामी पापबाट छुटकारा पाउनको लागि कोसिस गरिरहेका थियौँ, तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा दिनुभयो। हामी छटपटाइरहेका मान्छे, त पापको दलदलमा भइरहेका मान्छेहरूलाई चाहिँ उहाँले त्यसरी ठुलो अनुग्रह हामी मानिस जातिलाई गर्नुभयो। अनि उहाँको स्वभाव चाहिँ अनुग्रहकारी उहाँको स्वभाव छ, होइन।
4:16 लेखेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ भनेर यहाँनिर हिब्रूको पुस्तकमा लेखिएको छ है। छैटौँ नम्बरको एकदम महत्त्वपूर्ण कुरा चाहिँ उहाँको स्वभाव चाहिँ अनुग्रह हो। अन्तिम सातौँ स्वभाव, परमेश्वरको सातौँ स्वभावको विषयमा म यहाँ हेर्नेछौँ। सातौँ स्वभाव चाहिँ शक्तिको कुराहरू यहाँ गरिएको छ। भजन सङ्ग्रह को पुस्तक 93 मा हामीले हेऱ्यौँ भने परमप्रभुको राज्य, परमप्रभुले राज्य गर्नुहुँदछ। उहाँ महिमाको विभूषित, महिमाले विभूषित हुनुहुँदछ अनि शक्तिले सुसज्जित हुनुहुँदछ। पृथ्वीको जग सुदृढ छ जो कहिले डग्ने छैन। तपाईँको सिंहासन अनादिदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि रहनुहुँदछ। हे परमप्रभु, समुद्रहरू उर्लिआएका छन्, समुद्रका छालहरूले गर्जन, समुद्रको छालको गर्जन उच्च भएको छ, तिनका भयानक लहरहरू उर्लिआएका छन्। महासमुद्रको गर्जनभन्दा, समुद्रका शक्तिशाली तरङ्गहरूभन्दा पनि उच्चमा विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुँदछ भनेर यस ठाउँमा भजन सङ्ग्रह 93 को 1 देखि 4 सम्म हामी पाउँदछौँ। परमप्रभुको अर्को एउटा गुण भनेको चाहिँ शक्ति। उहाँ शक्तिशाली हुनुहुँदछ, उहाँ सर्वशक्तिमान हुनुहुँदछ। सर्वशक्तिमानको अर्थ चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ पृथ्वीको जुनै कुनामा पनि एकैचोटि काम गर्न सक्नुहुँदछ। अनि उहाँको महान, उहाँको शक्ति भनेको चाहिँ त्यस्तो खालको छ होइन। उहाँले स्वर्गमा पनि काम गर्न सक्नुहुन्छ, पृथ्वीमा पनि काम गर्न सक्नुहुन्छ, पृथ्वीको पल्लो छेउमा पनि काम गर्न सक्नुहुन्छ, समुद्रको पल्लो छेउमा पनि उहाँले काम गर्न सक्नुहुँदछ, समुद्रको गहिराइमा पनि उहाँले काम गर्न सक्नुहुँदछ। उहाँ चाहिँ एकैचोटि यो कुरा गर्न सक्नुहुँदछ। तर दुष्टले चाहिँ कुरा गर्न सक्दैन। दुष्टले चाहिँ पृथ्वीको कुनै कुनामा एक ठाउँमा काम गर्यो भने त्यो ठाउँमा काम गरिसके पछाडि अर्को ठाउँमा काम गर्ने उसको शक्ति चाहिँ एकदमै सीमित छ। तर परमेश्वरको शक्ति चाहिँ एकदमै महत्त्वपूर्ण छ। आजको वचनमा हामीले सिकेको कुराहरू यो कुरा छ कि परमेश्वरको गुण चाहिँ सातवटा गुणहरूको विषयमा हामीले हेरेका छौँ। पहिलो नम्बरमा ज्योति, दोस्रो नम्बरमा प्रेम, तेस्रो नम्बरमा न्याय र इन्साफ, चौथो नम्बर रिस क्रोध, पाँचौँ नम्बरमा कृपा करुणाको विषयमा हामीले हेरेका छौँ र छैटौँ नम्बरमा अनुग्रह र सातौँ नम्बरमा चाहिँ शक्तिको विषयमा हेरेका छौँ। परमेश्वरको गुणहरू यिनै हुन्। परमेश्वरको गुणमा हामी साँच्ची नै रमाउँदछौँ, परमेश्वरको गुणमा हामी साँच्ची नै खुसी हुँदछौँ। परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई जय मसीह।